जय शम्भो, जय देवघाट धाम। यतिखेर दिउँसोको 12 बज्यो। करिब 12 बजेको समय हामी यो देवघाट धाम जुन गङ्गाजीको किनारमा भक्तजनहरूको बाक्लो उपस्थिति हामी देखिरहन सक्छौँ। बिहान पख अलिक हल्का थियो, यतिखेर आउँदा यहाँ असाध्यै बाक्लो भिड भइसकेको छ। जति दिन ढल्दै जान्छ त्यति त्यति भक्तजनहरूको बाक्लो उपस्थिति हामी यहाँ देख्छौँ। यो हाम्रो सनातन धर्मप्रतिको भक्तहरूको जुन एउटा श्रद्धा हो, भक्ति हो, त्यो भक्तिलाई हामी यो दृश्य मार्फत हामी कैद गर्दैछौँ। वास्तवमा भक्तहरूको यो श्रद्धा भक्ति। हाम्रो उदानन्द घिमिरेजी पनि अर्घाखाँचीदेखि यो मकर स्नानको लागि देवघाट धाममा आइसक्नु भएको छ। उहाँले स्नान आदि मन्दिरहरूको दर्शन सकाइसक्नु भएको छ। हामी देख्न सक्छौँ असाध्यै बाक्लो छ यो, कसरी पार लाग्ने, कताबाट हामी उम्किन सक्छौँ भन्ने हिसाबको यो भिड म देखाउँदैछु। सबैभन्दा धेरै भिड भएको क्षेत्र यहाँनिर हामी देखिरहेका छौँ। यो वारीपट्टिको भागको यो भिडभाड हो। त्यसै गरी पारी पनि उत्तिकै भिड छ। ल हेर्नु, तलदेखि माथिसम्म अनि माथि उता मन्दिरहरू, गलेश्वर धाम, सिद्धेश्वर मन्दिर लगायतको क्षेत्रमा पनि उत्तिकै भिड हामीले देखिरहेका थियौँ। असाध्यै भिड छ। ल हेर्नु, अनेक रमाइलो, श्रद्धा भक्ति सबै मिसिएको भाव हामी भक्तजनहरूबाट पाउँछौँ। म यहाँ देखिरहेको छु एकजना भक्तलाई। हजुरको नाम
मेरो उदानन्द घिमिरे।
अनि हजुर कहाँदेखि आउनुभएको?
म अर्घाखाँचीदेखि पाणिनी गाउँ पालिकादेखि
आजको हजुरले उद्देश्य लिनुभएको सबै काम पुरा गर्नुभयो यहाँ आउनुभयो?
सबै काम पुरा गरेर स्नान गरेर मन्दिरहरूमा गएर शिलान्यास गरेर सबै काम गरेर चाहिँ फेरि डुङ्गा तरेर पारीबाट यहाँ वारी किनारमा आएर हामी अब हिँड्दैछौँ, घुम्दैछौँ, देख्दैछौँ।
हजुर हजुर, ल जय श्री राधे, जय श्री राधे।
जय श्री राधे।
भक्तजनहरू निकै खुसी, श्रद्धा भक्ति सबै मिसाएर यो ठाउँमा आउनुभएको छ। रमाइलो पनि उत्तिकै छ, साङ्गीतिक माहौल छ। हाम्रा भजन कीर्तनहरू पनि यो ठाउँमा गुन्जिरहेका छन्। भक्तजनहरू नुहाउने, सूर्यलाई अर्घ दिने कामहरू गरिरहनु भएको छ। त्यसै गरी भक्तहरूले यहाँ धूपबत्ती, गङ्गाजीको लागि बत्तीहरू जलाउने, नैवेद्यहरू अर्पण गर्ने काम पनि यहाँ भइरहेको छ। म देखिरहेको छु ब्राह्मणहरूले भक्तहरूलाई सहजीकरण गर्नको लागि विभिन्न खालका पूजाहरू, गङ्गामा स्नान गरिसकेपछि गर्नुपर्ने सम्पूर्ण क्रियाहरू यहाँ गराइरहनु भएको छ। यो हाम्रो सनातन धर्मभित्रको अर्को महत्त्वपूर्ण पाटो हो। हामी क्रिया गर्छौँ, विधि अनुसार क्रिया गर्छौँ, विधानमा रहेर क्रिया गर्छौँ। सनातन पद्धतिले अपनाएका विभिन्न विषयवस्तुहरूलाई लिएर हामी कुराकानी गरिरहेका छौँ। एउटा सानो बच्चा बोकेर यहीँनिर तीर्थ स्नानको लागि, मकर स्नानको लागि यहाँ आइरहनु भएको छ। हामी देखिरहेका छौँ यस्तो विभिन्न ढङ्गले यो ठाउँमा भक्तजनहरूको उपस्थित छ। हामी यहाँनिर पण्डाल, भव्य पण्डाल यहाँ रहेको छ। यो पण्डालभित्र भजन कीर्तन, कथा प्रवचनहरू भइरहेका छन्। गुरुहरूले त्यहाँ कथा प्रवचनहरू गरिरहनु भएको छ। असाध्यै जाति अत्यन्तै रमणीय यो ठाउँबाट हामी देखिरहेका छौँ। आदरणीय भक्तहरू, पक्कै पनि जन्म लिइसकेपछि, यस धरतीमा जन्म लिइसकेपछि एकपटक पुग्नै पर्ने ठाउँ यो देवघाट धाम।
त्यसमा पनि माघ महिना यो मकर स्नान निकै महत्त्व रहेको शास्त्रहरूले समेत उल्लेख गरेको विषय रह्यो। हजुर गुरुदेव जय होस्। हजुरको घर कहाँ? हजुर कहाँदेखि आउनुभएको? कस्तो छ यो मेला? हिजो अस्ति भन्दा आजको बढी छ कि घट्दै गएको छ, कस्तो छ? गुरुजी यहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, देखिरहेछौँ। मेलामा आउने भक्तजनहरूको सङ्ख्या बढेको भन्ने कुरा हामीले सुनेका छौँ।
शिलादानको भाँडा भित्र पाइन्छ पण्डलमा। कथा जहाँ हुँदैछ त्यहाँभित्र जाने, महाराजजीले दिनुहुन्छ, त्यता जानुहोस्। हो है, भित्र गएर शिलादानको सामग्री लिने। बलदिव्य देवघाट धामको, माता पिता सेवा आश्रमको, गण्डकी माताको, शालिग्राम भगवानको।
गुरुदेव राधे राधे। हजुर कहाँदेखि आउनुभएको? ए भक्तहरूको उपस्थिति हिजो अस्तिको भन्दा आज कस्तो छ?
हेर्नुहोस् त, आजको दिन खुब आनन्दको साथमा भिड छ।
घटेको पाउनु भएको छ कि बढेको छ? आज बढी छ हिजोभन्दा। ल ठिक छ, जय राधे।
यहाँ पछाडि नाच्नेहरूको, फोटो खिच्नेहरूको, सेल्फी खिच्नेहरूको
आदि प्रयाग महाकुम्भ लक्ष्य हवन शतकोटी होम यहाँ नित्य चलिरहेको छ।
कथा भित्र हुँदैछ, कथा चुपचाप श्रवण गर्नु होला है।
यो माघ महिनाभरि हामी देख्न सक्छौँ यहाँ भक्तजनहरूले
यता आउने अनि फुरुक्क जाने, त्यस्तो नगर्नु होला। भित्र कथा हुँदैछ, बत्ती सुन्ने अनि त्यसपछि जाने। शिलादानको लागि भित्र जाने, पहिले शिलादानको लागि सचिवालयमा गएर के गर्ने, सचिवालयमा गएर रसिद प्राप्त गर्ने।
अन्नहरू यो ठाउँमा ल्याउँदै अन्न चढाउने, हवनको लागि यहाँ सामग्रीहरू दिने र नित्य यहाँ हवन पनि चलिरहेको हामी देखिरहेका छौँ।
बत्तीको माथि मेरी आमा, मेरी आमा यता सुन्नु, ए आमा, ए आमा भने जस्तो दिदी, ऊ त्यहाँ माथि बत्तीको लागि ऊ त्यहाँ माथि जानुहोस्।
ल हेर्नुहोस्, यहाँ पूजा सामग्रीहरू भक्तहरूले ल्याएको पूजा सामग्रीहरूलाई यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ
अहिले बाल्दैन,
स्वयंसेवकहरूले।
आँखा देख्नुहुन्न भने बालेर बेलुका बालिन्छ। अहिले लिएर गएर सचिवालय जम्मा गरिदिनुहोस्। बेलुका आरती हुन्छ, आरतीको बेला बालिन्छ।
हामी अब यो कथा प्रवचन हुने पण्डालतर्फ लाग्दैछौँ।
यो पर्सिसम्म 30 गते, एक माघ 1 गतेदेखि 30 गतेसम्म भनेर सुन्नुभएको छैन?
भोलेनाथको दिव्य मूर्ति यहाँनिर हामी देख्न सक्छौँ।
हो, 30 गतेसम्म हजुर, 30 गते हजुर भनिस्यो।
दिव्य मूर्ति यहाँनिर रहेको छ। जय होस्, जय श्री राधे।